हेलो, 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 नमस्ते again, back to my channel again. यो चाहिँ केनब्रिजदेखि भेन्कुभरसम्मको यो चाहिँ तपाईँलाई स्वागत छ फेरि पनि। र म चाहिँ अब यहाँदेखि उता 2 किलोमिटरदेखि उता चाहिँ मेनिटोबा पस्छु, विनिपेग। र तपाईँले यहाँबाट देख्नुहुनेछ, यहाँको फायरको चाहिँ अहिले मोडरेटमा रहेछ, लो पनि होइन, ठिक्कको उयसमा। सो गाइस, म तपाईँलाई अपडेट गर्दै जानेछु है। So guys, enjoy my vlog, subscribe गर्नु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र धेरै राम्रो राम्रो भिडियो म तपाईँको लागि लिएर आउनेछु गाइस है। So once again, welcome back to my channel again guys. So keep watching, हेर्दै गर्नु होला है त। हस्, हुन्छ। यतापट्टि चाहिँ पार्किङ छ ठुलो यहाँनिर गाइस है। रेस्ट एरिया यहाँको यस्तो हुन्छ। सो एकदमै यो बाटोमा रेस्ट एरियाहरू चाहिँ एकदम कमजोरी छ गाइस। गाइस, हामी चाहिँ यहाँबाट अब पस्यौँ विनिपेग र विनिपेग पस्ने बित्तिकै यो टु वेज बाटो छ र टु वेज बाटोमा तपाईँले स्केल छ, यहाँनिर एउटा स्केल छ तपाईँ विनिपेग पस्ने बित्तिकै। अनि तपाईँको यो इन्सपेक्सन स्टेसन हो, अहिले खुल्ला चाहिँ छैन रहेछ। र बाटो एकदम फराकिलो, एकदम स्मुथ बाटो छ है। मेनिटोबा लको बारेमा यहाँनिर छ होइन, र तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सो ओके गाइस, म चाहिँ कहाँ छु भन्दाखेरि अहिले विनिपेगमा छु। यहाँको मिसिन चाहिँ यस्तो हुन्छ गाइस होइन, तेलको लागि इन्फर्मेसनहरू आफ्नो हाल्नुपर्छ होइन। सो इन्फर्मेसन हालेपछि "Please use the pump selected." So हामीले जुन पम्प सेलेक्ट गर्यो, त्यही पम्प हाल्नुपर्छ।
दाजुले हावामा यहाँ पैसा दिइरहेछ। सो त्यो कारणले गर्दा म चाहिँ एभ्री टाइम एकदमै केयरफुल हुनु भन्छु होइन। कता पर्यो कार्ड पनि। अब डिएफको लागि पनि त्यसै गर्ने हो। डिएफ चाहिँ मेरो 10 नम्बर, पम्प नम्बर याद गर्नुपर्छ। हुँदो रहेछ गाइस है। गाडी झिक्नुपर्छ गाइस। पार्क गर्नुपर्छ गाइस, अनि बिल लिनु जानुपर्ने छ त्यहाँ। यो ठाउँको चाहिँ पेट्रोपासको चाहिँ यहीँबाट आउँछ रिसिट, तर यहाँको चाहिँ मेसिन बिग्रेको रहेछ, मेसिन एरर भनेर देखायो। सो त्यो कारणले गर्दाखेरि
Your seatbelt is unbuckled.
परै लिनु।
Your seatbelt is unbuckled.
है।
Your seatbelt is unbuckled.
मैले चाहिँ अब रिसिट लिनु यहाँ भित्र जानुपर्छ गाइस होइन। सो पार्किङबाट छिरेर यहाँको चाहिँ यही छ क्या समस्या चाहिँ, तेलहरू हाल्यो अरे अनि चाहिँ परै जानुपर्छ। यस्तो छ गाइस, बेलुका हो यो चाहिँ। यहाँबाट जानु छ कि छैन गाइस है, बा बन्द छ, थाहा भएन, बन्द रहेछ गाइस। So maybe this way. यताबाट पनि जान्छ होला। गाइस, यहाँको चाहिँ कफी बनाउने नि एकदमै खतरा तरिका रहेछ होइन गाइस। अनि मैले चाहिँ नजानेर अब यहाँ वेट गरिरहेको छु, रिसिट पनि पाइएन गाइस है। पर मेसिन निस्केन बिचरा यहाँको वर्करलाई भनेको तेलको रिसिटको लागि। अब मैले पनि सुपरियरहरूलाई भने छैन, धेरै ड्राइभरहरू आउँछ रिसिट माग्न, मैले केही हेल्प गर्नै सक्दिनँ भनेर भन्यो। परैबाट आउनु पर्थ्यो भन्यो, खोइ बनाएको अरे बिग्रे बिग्रे गर्छ अरे भनेर भनिरहेछ है। सो यस्तै छ दुःख, कम्पनीले रिसिट माग्छ। या ओके, यहाँ एकजना साथीले हेल्प गर्छु भन्दैछ।
So yeah, sugar and cream.
So this is cream.
Okay.
Oh,
Oh,
how much you want to drink?
3-4 time.
Salt, milk,
Yeah, a little bit. Yeah. Oh, okay.
salt, and coffee.
Yeah, I want to put sugar first. How? Two. Yeah, good, good. Yeah, That coffee, right?
Coffee. Yeah.
Yeah, medium roast. Thank you.
You are a blogger, huh?
Yeah.
You have a YouTube channel?
Yeah.
Which one?
My name.
I'm coming.
Okay. रातभरिको लागि। सो विनिपेगमा। सो गाइस, म चाहिँ अब गाडीतिर जाँदैछु, रिसिट पनि पाएन। बोसले सोध्यो भने त्यही भन्ने हो। So okay guys, I'll update you. So तेलहरू हालेर धेरै टाइम लाग्छ यहाँ चाहिँ। यो लभ्सहरूमा भन्दा चाहिँ पेट्रोपासमा चाहिँ धेरै टाइम लागेको अनुभव छ। एक एकपट्टि मात्रै हुन्छ, दुईपट्टि नै हुँदैन, कुनै कुनै ठाउँमा मात्रै हुन्छ, तर सबैतिर त्यस्तो हुँदैन गाइस है। So I'll keep posting videos होइन गाइस, तपाईँहरूले हेर्नु होला। अब रातको समय छ गाइस, म जाँदैछु, पार्किङ लटमा छु, गाडीहरू आएर बास बस्नु थाल्यो। आज शनिबारको दिन, कतिजनाको यहीँ होला घर, कतिजनाहरू म जस्तै यात्रामा होला, फ्यामिली मिस गरिरहेको होला, बसिरहेको होला होइन। मैले जस्तै म भेन्कुभर गइरहेको छु यतिखेर, मैले चर्च मिस गरिरहेको छु, फ्यामिली मिस गरिरहेको छु। यस्तै हो गाइस, ड्राइभरको जिन्दगी केही न केही मिस भइरहन्छ। But don't worry, God is with us. So all right guys, मेरो ट्रक त्यहाँनिर छ, म जाँदैछु गाइस। अब म चाहिँ यहाँबाट हिँडेँ है। अब चाहिँ क्यालगरी 876 माइल छ गाइस है। हामी भोलि दिउँसो मात्रै पुगिन्छ यहाँ चाहिँ, र हामीसँग टाइम छ, प्रशस्त टाइम छ गाइस। हामी टाइम राखिवरी हिँडेका छौँ, किनभने बाटोको कुरा हो भनेर। सो म यात्रामा रहेँ। अब म तपाईँहरूलाई अपडेट गर्दै जानेछु है, के के आउँदै जान्छ अगाडि। अनि विशेष गरेर यो क्यालगरीसम्मको ब्लग हुनेछ र त्यहाँदेखि उताको ब्लग चाहिँ फेरि अर्को उयसमा आउनेछ। क्यालगरीदेखि उँभोको चाहिँ तपाईँको रकी माउन्टेनहरू खिचेर सबै सबै भेन्कुभरसम्मकै तपाईँहरूले त्यसमा देख्न सक्नुहुनेछ। Guys, enjoy my video, subscribe, all the best.
Turn right on Deacon Road, then take
Guys, म चाहिँ अहिले सास्काटुनको रेजिना भन्ने ठाउँमा आइपुगेको छु। यहाँ चाहिँ अनलिडेड ओइलको दाम चाहिँ 1.56.9 रहेछ, डिजलको चाहिँ 162.9 रहेछ, क्रेडिट र क्यास दुइटामै। अनि यहाँ फ्लाइङ जेमा आएको छु म चाहिँ, यहाँ सिफ्ट चेन्ज हो, सिफ्ट चेन्ज गर्नको लागि। र अब सिफ्ट चेन्ज पछाडि चाहिँ भाइले कुदाउँछन्, म चाहिँ सुत्छु गाइस है। अपडेट अहिलेको बिहान यहाँ एकदम मौसम चिसो चिसो छ, अरू सबै राम्रो छ गाइस होइन, मौसम मात्रै चिसो चिसो छ। Flying J, Flying J, Flying J, Flying J washroom त्यता रहेछ गाइस है। क्यानाडाको वल्लो छेउदेखि पल्लो छेउ जाने, इस्ट टु वेस्ट जाने रोडमा चाहिँ रेस्ट एरिया चाहिँ तपाईँको ट्रक पार्किङ यस्तो चाहिँ, no any services, no like खानेकुराहरू केही पनि छैन यहाँनिर। एकदमै सुनसान प्लेस, हावा चलिरहेको छ, एकदमै सुक्खा मरुभूमि। अनि यहाँको गार्बेज बिनहरू चाहिँ यस्तो छ गाइस होइन, यहाँको गार्बेज बिन रिसाइकलहरू अरे यहाँनिर है। यहाँ चाहिँ एकदमै हावा चलिरहेको छ साह्रो गरेर। र अर्को कुरा चाहिँ यहाँको अल्बर्टामा चाहिँ गाइस यत्रो ठुलो हाइवेमा हजारौँ गाडी कुद्छ, तर दुःख लाग्दो कुरा चाहिँ नि गाइस के हो भन्दाखेरि यहाँको चाहिँ नि म तपाईँलाई भनिदिउँ, रेस्ट एरिया चाहिँ गिल्चेन, वेस्ट अल्बर्टाको रेस्ट एरिया चाहिँ हेर्नुहोस् यहाँ, दुःख लाग्दो कुरा गाइस है। म कम्पेयर गरेको त होइन, तर युएसतिर कुद्दाखेरि चाहिँ तपाईँको धेरै ठाउँ दामी रेस्ट एरिया सँगसँगै राम्रो उयोहरू हुन्छ, इन्फर्मेसन सेन्टरहरू। तर यहाँ चाहिँ हेर्नुहोस् यस्तो रेस्ट एरिया छ, सानो घर है, न कफी किनेर खाने ठाउँ छ न केही, एक दुईवटा पार्किङ लट छ ट्रकको लागि, सानो गाडीको लागि, बास त्यति नै हो। सो this, म चाहिँ के भन्न चाहन्छु भने लाइक अलिक बनाइदिनु नि होइन रेस्ट एरिया राम्रो। सो त्यही भन्न चाहन्छु। गाइस यो चाहिँ क्यालगरीको अन्तिम पेट्रोल हो यो चाहिँ। अब यहाँदेखि उँभो चाहिँ हामी भेनअफ हुँदै रकी माउन्टेनहरू चढ्छौँ। माउन्टेनमा अझै हिउँहरू देखिरहेछ। यो चाहिँ अन्तिम ट्रक स्टप हो, यो ट्रान्स क्यानाडाको होइन। यहाँदेखि उँभो पनि छ तर माथि गोल्डन भन्ने ठाउँमा छ र हामीले चाहिँ विनिपेगमा तेल हालेर आएको थियौँ। सो यो चाहिँ अन्तिम ठाउँ हो गाइस। सो यहाँदेखि म तपाईँहरूको निम्ति अर्को भिडियो फेरि बनाउने छु है त। सो म तपाईँहरूलाई क्यालगरीको सिटीको केही भ्युजहरू देखाउने छु, भिडियोमा हेर्नुहोला। अनि आज चाहिँ एकदमै भिड रहेछ गाइस है। र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। र हेर्नुभएकोमा thank you so much. Keep watching, keep subscribing. God bless you all. Thank you.